ठूलो बाढी आएको बेला नदी खोलाहरुको पनि बैठक बस्यो भने त्यो बैठकमा के कस्ता कुराकानी होलान् त? पोहोर असोजको बाढीपछि मैले उज्यालोअनलाइन.कममा एउटा व्यङ्ग्य लेखेको थिएँ। त्यो व्यङ्ग्यलाई एआईले आफ्नो भाषामा विश्लेषण गरेर पोडकास्ट बनाएको छ। अब सुनौ।
स्वागत छ। आज हामी एउटा अलि फरक, निकै रोचक अनि अलि घोच्ने खालको नेपाली लेखमाथि कुराकानी गर्दैछौँ।
नमस्ते।
यो लेख उज्यालो अनलाइनमा प्रकाशित भएको थियो, मिलन तिमिल्सिनाजीले लेख्नुभएको। शीर्षक छ, मान्छेको सिको गर्दै नदी खोलाहरूको आकस्मिक बैठक।
शीर्षक नै रमाइलो छ। यसले एउटा कल्पना गरेको छ, कस्तो भने नि, मानौ बाढी पहिरोले ठूलो क्षति गरेपछि मान्छेले जस्तै गरेर नदी, खोला अनि खहरेहरूले पनि आकस्मिक बैठक बोलाए रे।
हो, बैठकको मिति पनि तोकिएको छ, असोज 13, 2081। अब यो मिति र बैठक त काल्पनिक नै हो।
बिल्कुल काल्पनिक, तर यो कल्पना मार्फत एउटा निकै गम्भीर यथार्थलाई व्यंग्यात्मक ढङ्गले देखाउन खोजिएको छ।
हो त। अनि आज हाम्रो यो छलफलको उद्देश्य पनि त्यही हो। यो लेखले बाढी पहिरोको कारणबारे के भन्छ, किन वर्षेनी यस्ता समस्या दोहोरिन्छन्, यसले कस्तो दृष्टिकोण दिएको छ, त्यसमै अलिक गहिरिने।
ठिक छ।
ल सुरु गरौँ न त। लेखमा भनिए अनुसार त्यो बैठकमा सुरुमै नदीका मुखियाले प्रश्न गर्छन् रे, किन यसरी मान्छेलाई दुःख दिएको भनेर।
अनि नदीको प्रतिनिधिले दिएको जवाफ निकै मार्मिक छ। स्रोतमा नदीले भन्छ रे, हामी मान्छेको बस्तीमा पसेको होइन, मान्छे पो हाम्रो बाटोमा आएर बसेका हुन्।
ए, उल्टो पो।
हो, अझ के भने, हिउँदमा हामीले छोडेर गएको बालुवा गिट्टी भएको ठाउँमा वर्षामा फर्केर आउँदा त घर बनेको हुन्छ, कतै ठूला क्रसर मसिन राखेको हुन्छ।
ओहो,
अनि मान्छेले नदी बग्ने ठाउँ त्यो बगरमै खेती गर्ने, घर बनाउने गरेपछि नदी कहाँ जाओस् त? यो उनीहरूको तर्क छ।
यो त बिल्कुलै फरक दृष्टिकोण भयो हैन त? समस्या प्रकृति हैन, मानवीय अतिक्रमण हो भन्ने जिकिर।
एकदम।
अनि खोलाको कुरा पनि उस्तै छ होला नि?
उस्तै मात्र कहाँ हो र, खोलाको प्रतिनिधिले त झन पहाड होस् वा सहर, जताततै खोलाको बाटो मिचिएको छ भन्छन् रे।
ए।
हिउँदमा अलि सुक्खा देखियो कि मान्छेले हेप्ने, अनि वर्षामा जब खोला आफ्नो बाटो खोज्दै आउँछ तब चाहिँ विपत्ति भयो भन्ने। स्रोतले त अझ केसम्म आरोप लगाएको छ भने, कति ठाउँमा त जग्गा दलालहरूले नाफाको लागि खोला नै पुरेर प्लटिङ गरे, घडेरी बनाए। खहरेले के भन्छ भने नि, चुरेर पहाडतिर जथाभावी डोजर चलाएर बाटो खन्दा खहरे बग्ने जुन एउटा कुलेसो थियो त्यो नै मेटिसक्यो रे।
साँच्चै?
अनि वर्षामा भेलाउँदा आफ्नो बाटो नभेटेपछि जता सजिलो भयो, जता भिरालो भयो त्यतै अनियन्त्रित भएर बग्नु पर्यो।
ए, अनि त्यसले पहिरो पनि ल्याउने भयो।
हो, अनि पहिरो पनि सँगै आउँछ, जसले बस्ती, खेत, वन सबै सखाप पार्छ। स्रोतले यसलाई अव्यवस्थित विकास र प्रकृति बीचको तालमेल नमिल्दाको परिणाम भनेर प्रस्त्याएको छ।
यो सब सुन्दा त एउटा प्रश्न उठ्छ नि, जुन लेखमा पनि सोधिएको छ कि मान्छेलाई थाहा छैन र नदीनालाको बाटो मिच्नुहुन्न, जथाभावी खन्नुहुन्न भन्ने कुरा।
हो, यहीँनिर व्यङ्ग्य अझ तिखो हुन्छ। लेखअनुसार मान्छेलाई सब थाहा छ रे।
ए, थाहा पाएर पनि?
मौसम पूर्वानुमान सुन्छन्, बाढी पहिरो आउँदैछ भन्ने थाहा पाउँछन्, तर मतलबै गर्दैनन्, जानी जानी व्यवस्था गर्छन्। स्रोतले अझ ढुंगा, गिट्टी, बालुवा तस्कर, जग्गा दलाल, ठेकेदारहरूको एउटा नेक्सस छ जसलाई कसैले रोक्न सकेको छैन भन्ने आरोप लगाएको छ। कतै कतै राज्य संयन्त्रको पनि मिलिमतो पो छ कि जस्तो संकेत पनि गरेको छ।
यो त लापरवाही मात्रै भएन, निहित स्वार्थ समूहको प्रभाव पनि देखियो भन्ने आशय भयो।
हो, स्रोतको संकेत त्यतैतिर छ।
त्यसो भए यो सबै छलफलपछि बैठकको अन्त्यमा निचोड के निस्कन्छ त? के सन्देश दिन खोजिएको छ?
बैठकको अन्त्यतिर नदीका मुखियाले एउटा निष्कर्ष सुनाउँछन्। त्यो वास्तवमा मानिसहरूकै लागि सन्देश हो भनौँ न।
जस्तो कि?
उनी भन्छन् रे, नेपालको जुन भूबनोट छ, यहाँ मान्छे र नदीनाला मिलेर बस्नुको विकल्पै छैन। यदि मान्छेले नदीको बाटो सुरक्षित राखिदिन्छ भने बल्ल नदीले पनि मान्छेलाई सुरक्षित राख्न सक्छ।
कति सान्दर्भिक कुरा! यो त सह अस्तित्वको आधारभूत सिद्धान्त भयो।
बिल्कुल। दिएका छन्। मुखियाले थप्छन् हे, मान्छेको बानी कस्तो छ भने वर्षामा विपत्ति परेपछि मात्रै झल्यास हुन्छ, अरू बेला सब बिर्सिन्छ।
हो त नि, यो त देखिन्छ पनि।
उद्धार राहत बाँड्यो अनि फेरि उही गल्ती दोहोर्याउन थालिहाल्छ। त्यसैले यदि यो बिर्सिने बानी सुधारेनन् भने 12 वर्षमा खोलो फर्किन्छ भन्ने उखान छ नि।
छ।
हो, त्यो उखानलाई चरितार्थ गर्न हामी फेरि आउनु पर्ला नि भनेर चेतावनी दिएका छन् रे। यसले निरन्तर सजगता अपनाउनुपर्छ भन्नेमा जोड दिएको छ।
साँच्चै यो व्यंग्यात्मक लेखले प्राकृतिक प्रकोपलाई खालि दैवी घटना भनेर पन्छाउने ठाउँ छैन भन्ने कुरा निकै जोडले उठाएको छ।
हो,
बरु मानवीय गतिविधि, हाम्रो अव्यवस्थित विकास अनि स्रोतको अनियन्त्रित दोहन नै कसरी यी विपत्तिहरूको जड बनिरहेको छ भन्ने कुरा प्रष्ट पारेको छ।
एकदम। र यसले हामीलाई सोच्न बाध्य बनाउँछ नि कि अब साँच्चीकै हामीले प्रकृतिसँगको हाम्रो सम्बन्ध कस्तो हुने, हाम्रो विकासको मोडल कस्तो हुने, प्राथमिकता के हुने भन्ने बारे गहिरो आत्मसमीक्षा गर्ने बेला भएकै हो त?
हो, यो प्रश्न निकै महत्त्वपूर्ण छ।
अनि स्रोतले प्रस्तुत गरे जस्तै यो समस्या के कुनै एउटा ठाउँको मात्रै हो वा नेपालको मात्रै कथा हो, कि यो विश्वव्यापी रूपमै देखिएको एउटा प्रवृत्ति हो जसलाई हामी सबैले गम्भीर भएर सम्बोधन गर्नुपर्ने हो? खै, यो प्रश्नमा घोत्लिनु नै यो छलफलको एउटा उपलब्धि होला।